म पाइलट बाबासँग धेरै नजिक भएर उहाँ बाँचुन्जेल 2 वर्ष भयो उहाँको शरीर शान्त भयो, नजिक भएर बसेँ।
पाइलट।
उहाँको बेडरुमसम्म मेरो इन्ट्री थियो, उहाँको प्लानिङमा मेरो दखल हुन्थ्यो। म सबैबाट मुक्त छु, म कुनै विशेष साधना गर्दिनँ, म सामान्यभन्दा सामान्य ढङ्गले बाँच्ने प्रयास गर्छु।
यहाँलाई त्यो अन्यथा लाग्दैन भने यो ज्ञान मित्र जुन नाम यहाँले धारण गर्नुभएको छ भनौँ न, यहाँलाई अहिले हामी ज्ञान मित्र, स्वामी ज्ञान मित्रमा चिन्दछौँ, यो नाम कसरी प्राप्त भयो?
यो पनि बडो हाँस लाग्दो। यो मेडिटेसन सिकेर कुण्डलिनी जागेर परमात्मा देखिन्छ भने त यो ललिपप बेच्न यो आश्रमवालाले पनि छोड्नु पर्यो। मसँग विगत झन्डै 12-15 वर्षदेखि कुनै किसिमको आशा छैन, कुनै किसिमको सपना छैन, इभन कल्पना जीवित थिएँ म कुनै, मसँग कल्पना छैन। ओसो आश्रम मेडिटेसन हुँदैन, चुनौती थपिया होइन।
सबै क्षेत्रमा थपिया छ।
यो लगभग आइसियुमा पुगिसकेको छ। सरी टु से, मेरो प्रोफेसन त्यही थियो, अहिले पनि केही कुरा भन्नु पऱ्यो भने माध्यम त्यही हो, तर यसको उपयोगिता एकदम मर्दैन, मर्दैन, तर यसको विकास उन्नति अब पुग्छ भन्नु भने यसलाई कसरी जीवित राख्ने।
अच्युतम भट्टराईलाई तपाईँसँगै लगेर कहाँ छोड्नु? स्वामीजीलाई पहिला म स्वागत गर्छु यो समाजमा। यहाँको परिचय पछि म दर्शकहरूलाई बताउँदै जानेछु होइन। एउटा परिचय त यहाँ उपस्थित हुनुहुन्छ, दर्शकहरूले देखिसक्नु भएको छ। हामी कुरा गर्दै जाँदाखेरि अरू कुरो उहाँहरूलाई थाहा पाइ नै हाल्नुहुन्छ। एउटा परिचय म तपाईँको पछि दिन्छु जो रहस्यपूर्ण छ। रहस्यपूर्ण यस अर्थमा कि हाम्रा दर्शकहरूलाई तपाईँको एउटा परिचयको बारेमा थाहा नहुनु पनि सक्छ, जो मलाई थाहा छ र तपाईँलाई थाहा छ। अहिले के छ हालखबर, कहिले आउनुभयो नेपाल? नयाँ हालखबर धेरै पछि भेट भयो तपाईँको चाहिँ आवागमन हुँदाहुँदै पनि कहिलेकाहीँ भेट नहुने, कहिलेकाहीँ फोनमा मात्रै कुरा गर्ने हुने, यसपालि चाहिँ भेटेर गफ गर्ने पनि मौका पाइयो। के छ हालखबर?
सर्वप्रथम त नमस्कार, सबै दर्शकवृन्दलाई पनि नमस्कार। यो सानो वार्ताको लागि बोलाएकोमा तपाईँलाई पनि धन्यवाद। म अहिले हरिद्वार बस्छु। हरिद्वारको कनखल स्थित पाइलट बाबा आश्रममा म बस्छु। गएको 15 दिन पहिला यहाँ स्वामी अवधेशानन्दजी आउँदै हुनुहुन्थ्यो। उहाँ हाम्रो जुना अखाडाको आचार्य महामण्डलेश्वर पीठाधीश्वर हुनुहुन्छ। उहाँको 2 दिने नेपाल भिजिट थियो। उहाँभन्दा एक दिन पहिला म आएँ, उहाँलाई पनि सादर सत्कार गरेँ। त्यसपछि अलिकति मेरो केही मेडिकल इस्युहरू थिए, त्यसको लागि प्रयास गरिरहेको छु, हस्पिटल आइरहेको छु। बाँकी त सबै
अहिले चाहिँ तपाईँको यो अब कहिले हरिद्वार कहिले काठमाडौँ होइन, त्यो बाहेक पनि अब तीर्थयात्रा गरि नै रहनु भएको हुन्छ होइन, साधनाको लागि, दर्शनको लागि। यो दैनिकी कस्तो हुन्छ यहाँको? प्रायः एक दिन कसरी बित्छ?
अब भन्नुभयो, अब मेरो ड्रेसले सबैले सम्झिन्छन् साधु हो, सन्यासी हो, हिन्दू धर्मको होला, यो हो, सबै हो। तर अहिले म सबैबाट मुक्त छु। म कुनै विशेष साधना गर्दिनँ। म सामान्यभन्दा सामान्य ढङ्गले बाँच्ने प्रयास गर्छु। मेरो दैनिकी एकदम सामान्य छ। बिहान जुन बेला उठे पनि 5:30 6 सम्म म उठिसकेका हुन्छु। सामान्य आफ्नो सरसफाइको कार्यक्रम, बाथरुममा गयो, चिया खायो, त्यसपछि आएर अलिअलि योगा एक्सर्साइजहरू गर्यो। त्यसपछि जसरी सुरुवातका दिनमा मैले ध्यान गरेँ अथवा कुनै प्र्याक्टिस गरेँ, कुनै साधना गरेँ, त्यो सबैबाट म गएको झन्डै 10 वर्षदेखि मुक्त छु। म कुनै पनि साधना गर्दिनँ। विगतमा गरेँ होला मैले। म जसरी परम्परागत रूपले ध्यान गराइन्छ म त्यसलाई ध्यान भन्दिनँ। They all are techniques, चाहे ओशोका प्रतिपादित हुन्, ओशो आश्रममा गरिने हुन्। ओशो आश्रममा मेडिटेसन हुँदैन,
ओशो आश्रममा मेडिटेसन हुँदैन?
हुँदैन।
हजुर।
They play with techniques invented by Osho. ओशोले आफ्नो जीवनकालमा 20, 25, 50 कतिवटा बनाउनु भयो। उहाँहरूले त सयौँ भन्नुहुन्छ होला। अब मैले विगतमा पनि गरे हो त्यो, तर they are techniques. र ओशोले स्वयं नै भन्नुभएको छ यी टेक्निक्सहरू हुन्, यिनको काम तपाईँलाई थकाउने हो, तपाईँको प्रथम तपाईँको शरीरलाई थकाउने हो। शरीरभन्दा सूक्ष्म मन छ, मनलाई थकाउने हो। मन थाक्यो भने, मन थाक्योको धेरै विश्लेषण व्याख्या गर्न सकिन्छ, तर अहिले संक्षेपमा मन थाक्यो भने, मन पराजित भयो भने, अथवा मन तपाईँसँग चाहिँ एकदमै निराश भयो भने कि यो मान्छेले अब मेरो कुरा सुनिरहेको छैन, त्यो बेला मन केही क्षणलाई, केही सेकेन्डलाई स्थिर भइदिन्छ अथवा रिल्याक्समा गइदिन्छ।
एकाग्र हुन्छ,
एकाग्र नबनाऊ।
शिथिल
एकाग्र तपाईँको प्रयास हो।
शिथिल हुन्छ।
मन शिथिल हुँदा अथवा मनले बोर हुँदा भनौँ, आधुनिक भाषाको शब्द मनले बोर हुँदा उसको एक्टिभिटिज रोकिन्छ। त्यो लामो समय रोकिँदैन, फेरि सर्ट समयका लागि रोकिन्छ। त्यो रोकिँदाखेरि कुनै अब म साधक भन्न रुचाउँदिनँ अहिले, कुनै पनि प्र्याक्टिसनर भनौँ न, प्र्याक्टिसनर, अब प्र्याक्टिसनरलाई साधक भने पनि हुन्छ होला शब्दमा, उसले त्यो अनुभूत गर्न सक्छ।
जस्तै यहाँ हजुर,
वर्षौँ दिन गरेछ भने एक दुई चार पटक उसलाई त्यो अनुभूत हुन सक्छ, अन्यथा सबैजना टेक्निक्समै उभिएका हुन्छन्।
जस्तै यहाँले भन्नु म केही पनि प्र्याक्टिस गर्दिनँ भनेर भन्नुभयो। नर्मल्ली के हुन्छ भने अब यो सन्यास धारण गरेको अथवा कुनै पद समातेको, कुनै सम्प्रदायको सदस्यता लिएको अथवा सम्प्रदायमा प्रवेश गरेको व्यक्तित्वले चाहिँ दैनिक एउटा रुटिनमा बसेर अभ्यास गर्छ, रुटिन फलो गर्छ, एउटा डिसिप्लिन हुन्छ त्यहाँको। फरक फरक सम्प्रदायको आफ्नो आफ्नो परिभाषित डिसिप्लिन छ, त्यस किसिमको डिसिप्लिनमा चल्छ भन्ने मान्यता छ। तपाईँको त्यस्तो छ कि छैन?
अब मेरो सौभाग्य रह्यो, म पाइलट बाबासँग धेरै नजिक भएर उहाँ बाचुन्जेल 2 वर्ष भयो उहाँको शरीर शान्त भयो, नजिक भएर बसेँ।
पाइलट बाबासँग
उहाँको बेडरुमसम्म मेरो इन्ट्री थियो, उहाँको प्लानिङमा मेरो दखल हुन्थ्यो। मेरो प्लानिङमा पनि अनुसार उहाँले एक दुई पटक काम गर्नुभयो, नेपाल पनि आउनुभयो, मेरो प्लानिङमा 4-5 दिन मेडिटेसन शिविर लिनुभयो। तर मैले उहाँसँग पनि परम्परागत रूपको जुन भनिन्छ त्यो दीक्षा लिइनँ, त्यसरी गुरु मानिनँ। जुना अखाडाको म सदस्य होइन, but I am related with Juna Akhada, but just outsider. म जुना अखाडाको मेम्बर होइन, जुना अखाडाको सन्यासी होइन, म स्वयं सन्यासी हो। पाइलट बाबासँग मैले नजिक भएर काम गरेँ, तर उहाँलाई गुरु मानेर जो परम्परागत हिसाबले गरिन्छ त्यसरी मैले दीक्षा पनि लिइनँ। उहाँले मलाई स्वीकार गर्नुभयो। उहाँ गइसकेपछि अहिले एकजना किको माता हुनुहुन्छ, जापानको महामण्डलेश्वर हो, उहाँ पनि जुना अखाडाको, उहाँ अध्यक्ष हुनुहुन्छ संस्थाको। दुईजना माता हुनुहुन्छ, योग माता चेतना गिरी, योग माता श्रद्धा गिरी। उहाँहरूसँग मेरो बहुत राम्रो रिलेसन छ। उहाँहरू मलाई आफ्नो गुरु भाइ तुल्य नै सम्मान गर्नुहुन्छ। तर उहाँहरूलाई थाहा छ कि म बाबाको विधिवत दीक्षित शिष्य होइन, उहाँहरूलाई पनि थाहा छ। बट मसँग त्यस्तो दोयम दर्जाको व्यवहार भएको छैन आश्रममा। म योभन्दा बढी के भनौँ, तर म I am not member of any के भनौँ इन्स्टिट्युसन, कुनै इन्स्टिट्युसनको म मेम्बर होइन, म पूर्णतया स्वतन्त्र हो।
आफ्नो आफ्नो किसिमले यहाँलाई त्यो अन्यथा लाग्दैन भने यो ज्ञान मित्र जुन नाम यहाँले धारण गर्नुभएको छ भनौँ न, यहाँलाई अहिले हामी ज्ञान मित्र, स्वामी ज्ञान मित्र भनेर चिन्दछौँ, यो नाम कसरी प्राप्त भयो?
यो पनि बडो हाँस लाग्दो कुरा छ।
हजुर
मलाई बाबाजीले नेपाल आइराख्नुहुन्थ्यो, उहाँको गुरुभूमि पनि नेपाल थियो, त्रिखण्डी उहाँको गुरु स्थल हो।
हजुर,
नेपाली अलिअलि बुझ्नु पनि हुन्थ्यो, अलिअलि बोल्नु पनि हुन्थ्यो।
त्रिखण्डी बाबा।
त्रिखण्डी बाबा, त्रिखण्डीमा उहाँको गुरु स्थान थियो, हरिबाबा उहाँको गुरु पाइलट बाबाको। अनि मलाई उहाँले, मेरो नाम अच्युतम भएकोले अच्युतानन्द बोलाउनुहुन्थ्यो बाबाले, सबैले अच्युतानन्द भन्थे। तर 2010 तिर होला मैले फेसबुक अपरेट गरेँ, 9 या 10 तिर।
हजुर।
सुरुमा त नाम अच्युतम नै थियो। त्यसपछि मलाई लाग्यो भने अब यो नयाँ केही नाम लिनुपर्छ। त्यो बेला राजधानी दैनिकमा मलाई लाग्छ युवराज दाई सम्पादक हुनुहुन्थ्यो। युवराज दाईले मलाई प्रेसर दिनुभयो कि लेख्नुहोस् लेख्नुहोस्, आफ्नो अनुभव लेख्नुहोस्, बेग्लै खाले हुन्छ, अब तपाईँ पत्रकारितामा नभए पनि आफ्नो अनुभव लेख्नुहोस् भनेर लेख्नु पर्ने के नामले लेखौँ भन्ने मलाई भयो। म अच्युतम भट्टराईको नामले लेख्न चाहन्न थिएँ। त्यो बेला मेरो दिमागमा आयो ज्ञान मित्र नाम। त्यो मैले ज्ञान मित्र नामबाट एउटा फेसबुक एकाउन्ट खोलेँ, आफै खोलेँ र ज्ञान मित्र नामले मलाई लाग्छ राजधानी दैनिकमै जुन बेला युवराज दाई अब कति सालमा हुनुहुन्थ्यो मलाई याद छैन, अफिसको पण्डल थियो, त्यहाँदेखि मैले सुरु गरेँ ज्ञान मित्र नाम।
आफै नै राख्नु नाम।
मैले आफै राखेँ। अब भन्न सकिन्छ मैले सोसल मिडिया एकाउन्टमा नाम चेन्ज गरेँ, अच्युतमको सट्टा ज्ञान मित्र राखेँ र ज्ञान मित्र नामले नै पछिल्लो फ्रेजमा मैले जुन 63 पछि भनौँ अथवा 65 पछि जुन लेखन गरेँ त्यो ज्ञान मित्रको नामबाट गरेँ।
एउटा कुरा स्वामीजीसँग सोधौँ, यो तपाईँलाई यो अनौठो पनि लाग्ला मेरो प्रश्न सुनेर होइन, हाम्रो दर्शकहरूलाई खास गरी तपाईँले अलिकति चर्चा त गरिसक्नुभयो अहिले पत्रकारिताको, तपाईँले ज्ञानमित्रको नाम जसरी आफैले रोजेर इच्छाले राख्नुभयो, तपाईँले एउटा होनहार पत्रकार, प्रतिभाशाली पत्रकार र नेपालको पत्रकारितामा राम्रो दखल पुर्याएको एकजना पत्रकार अच्युतम भट्टराईलाई तपाईँसँगै लगेर कहाँ छोड्नुभयो? तपाईँले नेपाली पत्रकारिताको एउटा राम्रो प्रतिभालाई कहाँ छोडेर आउनुभयो?
अफिस त यो चाहिँ मसँग कङ्क्रिट जवाब छैन यसको। कुनै पनि प्रश्न हुन्छ कि त्यसको ठ्याक्कै जवाब दिन सकिन्छ, तर यो प्रश्नको जवाब मैले सोधेँ भने अहिले तपाईँले सोद्धाखेरि आयो। म 8-9 क्लास पढ्दाखेरि आफ्नो कोर्स बुक बाहेक पढ्ने बानी मसँग सुरुदेखि नै थियो। त्यो बेलाको उपन्यास वेद प्रकाश शर्मा भन्ने उपन्यासकार, जेम्स हेडली चाहिँ जो जासुसी उपन्यास, अनि बाबु देवकी नन्दन खत्रीहरूको त्यो तिलिस्मवाला उपन्यास, चन्द्रकान्ता सन्ततिहरू त्यो पढ्थेँ। र त्यो बेला मलाई लाग्थ्यो कि यस्तै कुनै वर्णित यो म मास्टर हुन सक्छु अथवा मसँग धेरै क्वेसचनहरू थिए, यस्तो हुनसक्छ, यस्तो हुनसक्छ। तपाईँले सोध्नुभयो पत्रकार कहाँ छोड्नुभयो? मैले त सोच्छु 8-9 वर्षको त्यो एउटा मस्तिष्क जुन मसँग थियो, प्रत्येक प्रश्नमा बिथोलिहाल्ने भित्रसम्म यस्तो हुन्छ, म यस्तो गर्न सक्छु। म त सोध्छु मैले त्यो कहाँ छोडेँ। त्यसपछि जीवनको क्रममा म आएँ, नेपाल आएँ। म 41 सालमा नेपाल फर्किया हो, इन्डियाबाट पढाइसकेर। हुलास वायर इन्डस्ट्रिजमा केमिस्ट भएँ। ग्याल्भनाइज वायरमा मैले ट्रेनिङ नलिकन 1-1.5 वर्षमै त्यसको मास्टरै भएँ। अब स्वर्गीय महेन्द्र गोल्छा भनौँ, उहाँले मलाई चाहिँ त्यो बेलामा मेरो 18-19 साल थियो होला, you're master of galvanise wire भन्नुहुन्थ्यो। वायरलाई हातले नै हेरेर वायरको स्ट्रेन्थ, त्यसलाई सायद मैले शब्द बिर्सेँ, टेन्सन नै भन्छन्, वायरको कडापनलाई टेन्सन भनिन्छन्। त्यसमा 8K 12K 6K आउँथ्यो, हातले नै हेरेर भन्न सकिन्थ्यो।
अच्छा।
त्यो केमिस्ट कहाँ छोडेँ, कहाँ गयो त्यो केमिस्ट? त्यसपछि आएर काठमाडौँ आउँदाखेरि मेरो फर्स्ट जब चाहिँ मार्केटिङ सेक्टरमा थियो। विभिन्न कम्पनी, मल्टिनेसनल कम्पनीको भयो मार्केट म्यान भएँ, रिप्रेजेन्टेटिभ भएँ। लास्टको कम्पनी मेरो Johnson and Johnson India Limited थियो।
अच्छा।
त्यो मार्केटर कहाँ छोडेँ मैले? त्यसपछि पत्रकारितामा आएँ। अब यो छोडेको कुरा चाहिँ त केही पनि होइन, यो क्युमुलेटिभ विकास हो। मैले अब त्यो 8-9 क्लास पढ्दाको माइन्ड, त्यो बेलाको रुचि, त्यो बेलाको जिज्ञासा, अब त मलाई के लाग्छ, they all was foolish. अथवा भनौँ सुरुको क्रममा म आफ्नो यो सन्यासको यात्रालाई पनि दुई खण्डमा विभाजित गरेर हेर्छु आफैसँग। 2003मा म राजधानी दैनिकबाट अवकाश लिएर हिँडेँ। सुरुको क्रममा साधना, यो साधना, यो साधना, जसले जे भन्यो यो गर्नुपर्छ भनेर, कसैले भन्यो 41 दिनको फास्टिङ गर्नुपर्छ भने मैले 3 पटक गरेँ, 41 दिनसम्म नखाइकन 3 पटक गरेँ।
ए 3 पटक।
कसैले भनिदियो यहाँ यस्तो सन्त छ, त्यहाँ पुगेँ। पैसा हुँदैन थियो किन जागिर छोडिसकेका थिएँ। त्यसपछि गर्दा गर्दा जाँदा जाँदा बुझ्दा बुझ्दा सबै कुरा गर्दा गर्दा एबाउट 12-13सम्म चाहिँ मलाई एक किसिमको बोध, म रियलाइजेसन भन्न चाहन्न यहाँ, किन रियलाइजेसन शब्द बडो मिसयुज पनि हुन्छ, व्यापक अर्थ लाग्छ, फेरि इन्लाइटेनमेन्ट जोडिदिन्छन्।
अलि व्यापक अर्थ छ त्यसको।
मलाई बोध के आयो भने यो जे म खोजिरहेको छु यो खोज्नु कुनै पनि आवश्यक छैन। सत्यको खोज मिस्टर ज्ञानमित्रले अथवा मिस्टर अच्युतम भट्टराईले गर्नु आवश्यक छैन र मिस्टर ज्ञानमित्रको हैसियत पुग्दैन कि ऊ सत्य खोज्न सक्छ।
अब सत्यसँग यहाँ चाहिँ सत्य पनि बडो भास्ट शब्द छ, केलाई सत्य भन्ने? सत्यसँग जो कन्सियसनेस बडो अहिले पनि कन्सियसनेसमाथि बजार छ। तपाईँ फेसबुक हेर्नुहुन्छ भने consciousness consciousness consciousness, but no, not spiritual field, not the intellectual of spiritual field, nor intellectual of science field, कसैले पनि यो कन्सियसनेस के हो भनेर कुरा गर्न सक्छन्, घन्टौँ गर्न सक्छन्, but they can not define what is consciousness.
मैले यहाँसँग एउटा त्यो म अलिकति तपाईँलाई ब्याकग्राउन्डमा लान्छु फेरि एकछिन रोकेर। मैले अच्युतम भट्टराईको बारेमा किन जिज्ञासा राखेको छु भने म पत्रकार भएको नाताले अच्युतम भट्टराईलाई म पत्रकार रूपमा चिन्दथेँ होइन, ज्ञानमित्रलाई पनि चिन्दछु, हामी साक्षात्कार गरिरहेछौँ। त्यो अच्युतम भट्टराई छुट्ने र ज्ञानमित्र सुरु हुने जुन त्यो सङ्क्रमण समय छ नि, तपाईँले अघि धेरैवटा स्वरूपहरू छुट्दै छुट्दै आउँछन् भन्नुभयो, त्यो स्वाभाविक हो। सबैको जीवनमा त्यस्ता धेरै प्रयोगहरू भएका छन्। त्यो एक्सपेरिमेन्ट भन्ने पनि भयो, लाइफको रूपान्तरण भन्ने पनि भयो, के भन्छ त्यसलाई स्थानान्तरण भन्ने पनि भयो, जे भने पनि त्यसको एउटा अर्थ लागिहाल्छ। तर त्यो पत्रकार छुटेर यो पथ सुरु भयो नि, तपाईँ यो पथको पथिक हुनुहुन्छ अहिले, यो चाहिँ कसरी सुरु भयो र कसरी छुट्यो भन्ने मेरो जिज्ञासा।
यसमा के छ भने राजधानी दैनिकमा काम गर्दा नै सायद 2001 हुनुपर्छ, ट्विन टावर केसपछि नै हो, अमेरिकाको ट्विन टावर केसपछिकै कुरा हो।
हजुर।
त्यो शिवरात्रिमा मैले एकजना जर्मन महिलालाई भेटेँ पशुपतिमा। 2-3 दिन उहाँ बस्नुभयो, म उहाँसँगै थिएँ। उहाँले मलाई एप्रोच गर्नुभयो, त यसैको लागि बनिया होइनस् अथवा तैँले जति गरिसकिस् अब केही नयाँ टेस्टले उहाँले हिँड दिनुभयो। त्यसपछि नेक्स्ट इयर उहाँ फेरि आउनुभयो। तबसम्म मैले राजधानीको जागिर छोडिसकेका थिएँ, अथवा राजधानीले त्यो बेला जुन छटनी गर्यो त्यसमा म पनि परिया थिएँ। किन स्टाफ बढी थियो, ओभर स्टाफ थियो, राजधानीले धान्न सकेन, छटनी गर्यो। 8-10 जना 12 जनाको छटनीमा म पनि परेका थिएँ, जागिर थिएन मसँग। अनि उहाँले मलाई एप्रोच के गर्नुभयो भने जागिर छैन भने नाउ त हिन्दू नै होस्। उहाँले आस्केट भन्नुहुन्थ्यो, उहाँले सन्यासी भन्नुहुन्थ्यो। अब आस्केटको मिनिङ के हो मलाई अहिलेसम्म राम्रोसँग थाहा छैन।
आस्केट भन्नु।
आस्केट बन अनि तेरो जिम्मेदारी म उठाउँछु। अब आस्केटलाई सन्यासी नै मान्ने हो भने मेरो सन्यासी जीवनको सुरुवात हेलिनाजीको, हेलिना जर्मन महिला हो, उहाँको पति ग्रेगोर इल्निकी, उहाँको स्पोन्सरबाट सुरु भयो, उहाँले स्पोन्सर गर्नुभयो र त्यो स्पोन्सर मलाई 2009 सम्म रह्यो।
ए
मैले सन्यासी जीवनमा कहिले दुःख उठाउनु परेन, मागेर खानु परेन, किनभने जहिले पैसा सकियो मेल गरिदियो उहाँलाई, उहाँले वेस्टर्न युनियन थ्रुबाट मलाई पैसा पठाइदिनुहुन्थ्यो, म आफ्नो भ्रमण यात्रा सन्यासको जीवन बाँचिरहेँ।
मैले तपाईँलाई यो पथमा हिँड्नको लागि उहाँले सहयोग गर्नुभयो।
फुल्ली सहयोग स्पोन्सर। सायद उहाँ नआउनु भएको भए म यसरी जम्प गर्ने सक्ने थिइनँ कि, अथवा जम्प गरेको भए पनि 2-4 महिनामा फर्किने थिएँ कि, अथवा नफर्के पनि एउटा आम जोगी झैँ तमासबिन पेट भर्नलाई विभिन्न नाटक गरेर मगन्ते हुन्थे कि।
त्यो उहाँसँग त्यो आकस्मिक भेट थियो कि के सुनियोजित थियो, कुनै सम्पर्कबाट थियो?
पशुपतिमा भेट भयो शिवरात्रिको एक दिन पहिला 2001 को। आकस्मिक हो, तर आकस्मिक हो कि होइन त म भन्न सक्दिनँ। हामी जति हेर्छौँ दुनियाँ, यो दृश्य संसारभन्दा अदृश्य संसार पनि छ भने त्यो अदृश्य संसारको कुनै खेल होला। I don't know anything about that. र मैले त्यो बारेमा पहिले बुझ्ने प्रयास पनि गरिनँ।
अब यो जुन यात्रा चलिरहेछ अहिले, यसको तपाईँले अघि अलिकति सन्तुष्टि असन्तुष्टिको पनि कुरा आयो होइन, कुनै सम्प्रदायको डिसिप्लिन पनि पालना गर्नु बाध्यता पनि छैन भन्नुभयो। यसको गन्तव्य के हो त, उपलब्धि के हुनसक्छ यसको
उपलब्धि मेरो अथवा के कुरो,
तपाईँको अहिलेलाई?
मेरो उपलब्धि जे थियो भइसक्यो, अब मैले केही पनि चाहेको छैन।
अच्छा।
मसँग इच्छा भन्ने कुरा छैन। बाँच्न बाँचिया छु, सबै कुरा गर्छु, चिया पनि खान्छु, खाना पनि खान्छु, हिँड्छु पनि, तर त्यो इच्छा जसलाई भन्छ कि आकाङ्क्षा, यस्तो होस् उस्तो होस्, त्यो केही पनि छैन। र परम्परागत ढङ्गले गरिने मेडिटेसन अथवा साधना अथवा जे भनौँ उपासना, त्यो म गर्दिनँ। मैले एउटा कुरा बुझेँ, सबैले बुझेका छन्, फेरि नबुझे मैले मात्रै बुझिया हो भन्ने होइन।
मैले के बुझेँ भने कुनै पनि मेडिटेसनको टेक्निक गरेर, they all are technique, त्यो टेक्निकको काम तपाईँलाई अब म नो माइन्ड भन्ने शब्द प्रयोग गर्न रुचाउन्न। माइन्डको activities, there are several activities. सायद न्युरो साइन्स बसन्त पन्तजीहरूलाई थाहा होला कि एक मिनटमै लाखौँ विचार आउँछन्। त्यसलाई मिनिमाइज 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 गर्दै लैजाने हो। 2-3 सेकेन्डसम्मलाई माइन्डको व्यापार जुन छ, अटोनोमस व्यापार जुन छ, त्यसलाई 2-3 सेकेन्डलाई स्थगित गर्न सकिन्छ, शान्त गर्न सकिन्छ। रियल मेडिटेसन त्यो हो, स्टेट अफ मेडिटेसन।
State of meditation.
र संसारमा जुन सिकाइन्छ त्यो टेक्निक अफ मेडिटेसन हो।
अब अहिले त ध्यान सिकाउने भनेर धेरै किसिमका संस्थाहरू छन् होइन?
This is अब स्पिरिचुअल इन्डस्ट्री भनौँ, मेडिटेसन इन्डस्ट्री भनौँ, किनभने व्यापारको युग हो।
यो चाहिँ जो अब अहिले तपाईँको एउटा जानी नजानी मान्छेहरूले आफ्नो किसिमको अभ्यास गरिरहन्छन्, जे बुझाइयो त्यो किसिमले अभ्यास गरिरहन्छन्। त सामान्यतया अब सहरको जीवनमा प्रायः योगा भन्ने हुन्छ, योगा गर्दै हुनुहुन्छ, बा आमा खै भन्दा योगा गर्दै हुनुहुन्छ भनेर छोराछोरीले जवाब दिने होइन? श्रीमान श्रीमतीले पनि एकअर्काको बारेमा सोद्धाखेरि योगा गर्दैछ भनेर भनिदिने छ नि। त्यसको अर्थ व्यापकताको बेग्लै कुरा छ होइन? त यो ध्यान गर्ने भन्ने कुरा चाहिँ तपाईँको बुझाइमा यस्तो हाम्रो दर्शकलाई पनि तपाईँको बुझाइले काम लागोस्, काम लाग्ला भन्ने मलाई लागेको छ। तपाईँको बुझाइमा ध्यान के हो त?
ठिक छ, तपाईँले योगा भन्नुभयो, पपुलर वर्ड योगा हो। अब योगा, योग भारतीय शब्द अथवा हिन्दू संस्कृतिको शब्द अथवा नेपाली संस्कृतिको शब्द अथवा भनौँ सनातन संस्कृतिको शब्द योग हो। योग जुन बेला वेस्टर्न पुग्यो त्यहाँबाट उनीहरूले योगलाई योगा भने र रिटर्न भएर आयो। त्यो समष्टिगत योगको जुन हिन्दू दर्शन पद्धतिको योग भन्ने शब्द छ त्यसमा विभिन्न खाले चरणहरू छन्, स्टेपहरू छन् अथवा ब्रान्चेसहरू छन्। त्यसमा एउटा चाहिँ योग आसन छ। योग आसन एउटा मात्रै स्टेप हो त्यो, अथवा एउटा मात्रै परिधि हो योग दर्शनको। त्यो फेमस भएको छ। त्यो फेमस हुनु नराम्रो होइन, राम्रै कुरा हो। जस्तो हाम्रो रामदेवजीहरूले पनि गर्नु नै भएको छ, त्योभन्दा पहिले विभिन्न योगीहरूले गरेकै छन्। योगको काम तपाईँको शरीरलाई फ्लेक्सिबल राख्ने, जिम जाने अथवा फिजियोथेरापीका एक्सर्साइज, त्यो एक्सर्साइज गर्यो भने, किनभने शरीर त शरीर हो, यसलाई फ्लेक्सिबल राख्न, यसलाई लचिलो बनाइराख्न त्यो त्यसले मद्दत गर्छ। र सँगसँगै यदि कन्सियस भएर, मतलब अलिकति एकाग्र भएर, अलिकति संसारसँग विरक्ति भएर 15-20 मिनट आधी घन्टा त्यही योगासन नै गर्यो भने त्यसले मनलाई को गतिविधिलाई पनि शान्त गर्दै बिस्तारै, मैले स्टप गर्छ भन्ने होइन, बिस्तारै जस्तो अब मिनटमा 16वटा विचार आउँछ भने 12मा आउला, 10मा आउला, 8मा आउला, 6मा आउला,
अभ्यास गरिराख्ने बानी भयो भने।
अभ्यास गरिराख्ने मान्छेलाई। तर जिरो हुन चाहिँ एज वेल एज असम्भव छ। 4सम्म आयो भने पनि, 16को सट्टा 4मा आयो भने अब माइन्डले जति वर्किङ लोड कम भयो भने उसले रिल्याक्स पाउँछ। योगको, योगा जो पपुलर शब्द योगा छ, त्यो समष्टिगत योगको एउटा पार्ट योगासन हो। त्यो गर्नु नराम्रो होइन, राम्रै हो।
अब यहाँले पाइलट बाबाको सानिध्यमा धेरै समय बिताउनु भयो होइन, उहाँको जीवनको अन्तिम समयसम्म पनि तपाईँ सँगै हुनुहुन्थ्यो। वास्तवमा पाइलट बाबा आश्रम अब यसको मूल अफिस भनौँ अथवा आश्रम हरिद्वारमा छ, काठमाडौँमा पनि भनौँ, भक्तपुरमा छ। यो आश्रमको नियमित क्रियाकलाप के हुन्छ?
जस्तो पाइलट बाबालाई
हजुर।
महायोगी भनियो इन्डियामा। अब इन्डियामा भनियो किनभने उहाँ इन्डियन हुनुहुन्थ्यो। बिस्तारै उहाँ अमेरिका पुग्नुभयो, जापान पुग्नुभयो, उहाँको लोकप्रियता युक्रेन पुग्यो, रसिया पुग्यो, मलाई लाग्छ धेरै युरोपियन कन्ट्रीहरूमा पुग्यो। उहाँले भिजिट पनि थोरैले गर्नुभयो। अनि नेपालमा नआउने कुरै थिएन, अमेरिका पुगेको, भारतबाट नेपाल आउन डिफिकल्ट थिएन। तर उहाँ चाहिँ योगी हुनुहुन्थ्यो, हठयोगी हुनुहुन्थ्यो। उहाँको शिक्षा नै पछि त अब पब्लिकहरू जोडिँदै गएपछि पब्लिकको इन्ट्रेस्ट अनुसार पनि, आएको भिडको अनुसार पनि उहाँले बोल्नु पर्यो, सल्लाह दिनु पर्यो, सुझाव दिनु पर्यो। नभए नियमित त उहाँ योगी हुनुहुन्थ्यो। र योगको र समष्टिगत योगको, यो सिर्फ योगासनको होइन। उहाँ भन्नुहुन्थ्यो, बेटा try to stop your mind. उहाँको प्रारम्भिक शिक्षण भनौँ, अन्तिम शिक्षण भनौँ, बेटा ट्राई टु स्टप माइन्ड। अब स्टप the mind तपाईँलाई माला जपेर हुन्छ कि आरती गरेर, जस्तो कुनै भक्तिभाववाला मान्छे छ भने उसले आरती गर्दा नि उसको मन स्टप हुन सक्ला 1-2 सेकेन्डलाई, 5-10 सेकेन्डलाई।
कुन विधिबाट गर्ने, कुनै पनि विधिले गर्नु।
कुनैले माला जप्दा हुनसक्छ, कसैलाई योगासन गर्दा नै शीर्षासन गर्दा हुनसक्छ। अब केही नगर्नेलाई बसी बसी बाथरुममै हुनसक्छ नि। त्यो विधि केही छैन। सजग भएर त्यो आफूलाई वाच गर्ने, अवलोकन गर्ने भनौँ प्रक्रिया हुन्थ्यो। त्यही कारणले पाइलट बाबाको आश्रममा कुनै पनि नियमित दैनिकी कहीँ पनि भएन। उहाँ बाँचुन्जेल पनि, उहाँ जीवनमा हुन पनि नियमित एक्टिभिटी, जो बिहान 4 बजे उठ, घन्टी बज्छ, मन्दिर जाऊ, आरती गर, not compulsory. आरती हुन्छ, मन्दिर छ, गर्नेले गर्छन्, पुजारी छ प्रत्येक मन्दिरको, सबैलाई त्यो नियम कहिले बनाउनु भएन।
अनि स्वाभाविक गतिविधि। अच्छा,
जस्तो बिहान योगा क्लास जाऊ, यो गर, त्यो गर्नु, you are free in ashram. तपाईँलाई जे मन लाग्छ आश्रमको लौकिक अनुशासनभित्र रहेर तपाईँ आफ्नो स्वेच्छाले बाँच्नुहोस्। उहाँले भन्नुहुन्थ्यो, बेटा मैले त स्वतन्त्र बनाउन खोजिया हो, यो आएको मान्छेलाई सोसाइटीबाट विभिन्न सर्कल विभिन्न अन्डर खेपेर आएको मान्छेलाई यहाँ झन् आश्रमको अनुशासन थपेर मैले उसलाई जेल बनाउने होइन, मैले त स्वतन्त्रता दिएको छु।
यो एउटा कुरा जस्तै अब यहाँ चाहिँ अब भारतका पनि धेरै तीर्थस्थलहरू, चारधाम, उत्तरकाशी होइन, अब यो प्रयाग क्षेत्र, नेपालकै पनि धेरै ठाउँ घुम्नुहुन्छ, फ्रिक्वेन्टली हिँडिरहनुहुन्छ होइन। यहाँलाई एउटा कुरो के जिज्ञासा राख्न मन लाग्यो भने यो जति पनि नामहरूमा विभिन्न बाबाहरूको नामबाट आश्रमहरू छन्, अब ओशोको नेटवर्क त वर्ल्ड वाइड छ, पाइलट बाबाकै कति ठाउँ होला, हरिद्वारदेखि नेपाल भइहाल्यो, अब अरू अरू पनि धेरै नामहरू छन्। यो आश्रमहरूको मूलभूत रूपमा ध्यान, योग, साधना यस्तै यस्तै नै भयो, आफ्नो आफ्नो विधि प्रक्रिया अनुसार अघि यहाँले चर्चा गरिसक्नुभयो। यस्ता ठाउँहरू वास्तवमा साधना स्थल हुन् कि शक्ति केन्द्र हुन् कि? किनभने धेरैजसो ठाउँहरूमा अलिकति कमर्सियल एक्टिभिटिज भएको बढी देखिन्छ। सङ्घ बनाउने, सदस्यहरू बनाउने, आफ्नो सम्प्रदाय बनाउने, आफ्ना फलोवरहरू बढी बनाउने, र हेर्दा हेर्दै कस्तोसम्म देखिन्छ भन्दाखेरि त्यो सिकाउँदै गएको मानिस चाहिँ मनुष्यहरूमध्ये पनि अलिक फरक खालको विशेष मनुष्य, र कसै कसैले त देवतुल्य पनि भक्तहरूले मानेको पनि देखिन्छ। आजभोलि पनि त्यस्तो देखिन्छ। तपाईँले कसरी हेर्नु भएको छ यो क्षेत्रलाई?
बिचमा यो सधैँदेखि थियो। हामीले जसलाई ऋषि मुनि भन्यौँ, उच्च आसनमा राख्यौँ, त्यो कालको त हामीले व्यक्तिको व्यासको बारेमा मात्रै थाहा पायौँ, उसको कृतिको बारेमा। व्यास पनि कौरव पाण्डवको राज्यसँग रिलेटेड नै थिए, अब राजमाताका पुत्र नै थिए। अब उनको के इफेक्ट थियो, उनको आश्रममा त्यो बेलाको राजधानीले के सहयोग पुर्याउँथ्यो, के पुर्याउँदैन थियो, हामीलाई थाहा छैन। अब अहिलेको कुरा गर्नुहुन्छ भने अहिले इन्डस्ट्री हो, कमर्सियल युग हो, बाँच्न पैसा चाहिन्छ, जोगीलाई नै पैसा चाहिन्छ। अहिले बुद्धको टाइममा दुई जोर लुगा पाए वर्षमा, एक टाइम भोजन पाए काम चल्थ्यो, मोबाइल रिचार्ज गराउनु पर्दैन थियो, 3 वर्ष मोबाइल किन्नु पर्दैन थियो, इन्टरनेटको ब्राउजिङ गर्नु पर्दैन थियो, गाडी चढ्नु पर्दैन थियो, जहाँ गए पनि पैदल जाऊ नभए नजाऊ। It was easy in Buddha time. तर आजको युगमा पैसा भए प्लेन चढ्नु पर्यो यात्रा गर्नलाई, हिँडेर सम्भव छैन। मोबाइल रिचार्ज राख्नु पर्यो सम्पर्कको लागि, इन्टरनेटमा आउनु पर्यो, आश्रम चलाउनलाई अब सुविधादार कोठा हुनु पर्यो। अहिले त आश्रमले नै प्रचार गरेको मैले पाउँछु कि हामी कहाँ 5 स्टारको सुविधा छ।
एकदमै
त्यो किन हो भने नयाँ कस्टमरलाई लोभ्याउन। अब साधक शब्द नराख्नुहोस् यहाँ, कस्टमर भन्नुहोस्।
कस्टमर,
उसले नयाँ कस्टमरलाई लोभ्याउन, किनभने उसले 50वटा कोठा बनाएको छ होइन, 50वटा कोठा बनाएको छ।
साधक होइन कस्टमर।
अब उसलाई त बिजनेस अनुसार 20-25वटा कोठा डेली लागेन भने कसरी खर्च मेन्टेन गर्ने? अर्बौँको लगानी, अब करोडले केही हुँदैन। अब करोड त सामान्य चिया पसल खोल्न लाग्छन् काठमाडौँमै, अर्बौँको लगानी छ। अनि बिजनेसमा मोडलमा नगए आश्रम चल्दैन। अब मैले विरोध गरे होइन, तर उनीहरूको त्यही रुचि थियो।
यथार्थ हो।
जस्तो कोही आजभन्दा 20 वर्ष पहिला, 25 वर्ष पहिला, 30 वर्ष पहिला कोही ओशोसँग लाग्यो, जस्तो यहीँका धेरै मान्छेहरू हो, कसैको पनि व्यक्तिगत नाम लिन चाहन्न, ओशोसँग लाग्यो, ओशोले उसलाई लुटे। कतिपयले यहाँ भनेका छन् इन्टरभ्यूमा, म नाम लिन चाहन्न कि ओशो कहाँ जाँदाखेरि, पुना जाँदाखेरि पहिला त पैसा हुन्थ्यो, पैसा खर्च गरिन्थ्यो, त्यसपछि नेपालबाट गएको टर्च त्यो बेला इन्डियामा पाइँदैन थियो, ज्याकेट जुत्ता घडीसम्म बेचेर हामी बस्थ्यौँ भने ओशोको प्रेममा बस्थ्यौँ। आजको दृष्टिले, मेरो दृष्टिले हेर्दा भने ओशोले लुट्या हुन् त्यो बेला उसलाई, उसले लुटेको ब्याजसहित आज उठाएर खाँदैछ त, कुनै नराम्रो होइन। ऊ आफै लुटियो साधना कालमा आफ्नो, उसले अरूलाई लुट्दैछ, बदला लिँदैछ। तर मेरोसँग के भयो भने म न पहिले लुटिएँ, आफू पनि लुटिनँ, मसँग लुटिने केही थिएन, र मैले लुट्ने आवश्यकता रहेन कसैलाई। मैले आजसम्म तपाईँहरूसँग कुरा हुन्छ, मेरो थुप्रै पत्रकार साथीहरू छन्, विभिन्न विषयमा कुराहरू हुन्छन्, बरु राजनीतिक कुराहरू हुन्छन्, ध्यान साधनाको कुरै गर्दिनँ, किनभने ध्यान साधना सिकाएर सिक्ने कुरै होइन रहेछ।
साधना गर्ने आफैले
साधना तपाईँले एक्टिभिटिज गर्न सक्नुहुन्छ, तपाईँले भन्नु चार माला जप, तर तपाईँलाई त्यही स्टप the mind भन्यो भने त कसरी सिकाउने तपाईँलाई? If you know तपाईँ गर्न सक्नुहुन्छ, सिकाउने उपाय छैन। Nobody can teach meditation. धेरैले भन्छन् पनि, त्यो जुन मेडिटेसनको नाममा शिविर लगाएर बोलाउने, हप्ताको शिविर लगाउने, 3 दिने शिविर लगाउने विभिन्नका गुरु छन्, उनीहरूले पनि त्यो सिकाउने क्रममा भनिरहेको हुन्छन्, nobody can teach you meditation. Then they organize meditation camp, पब्लिकलाई call गर्छन्, पब्लिक जान्छ। अब पब्लिकलाई पनि के छ भने संसारको दिन दुनियाँमा घरदेखि लिएर अफिससम्मको सबैतिर टेन्सन छ। ऊ 3 दिन गएर त्यहाँ इजी फिल गर्छ, रिल्याक्स फिल गर्छ र उसले अहो भन्छ।
विश्राम विश्राम दिन्छ।
यता पब्लिक पनि खुसी, किन उसलाई पनि परमात्मा त चाहिएको छैन। हेर्नुहोस्, परमात्मा त ती आश्रम चलाउनेहरूलाई पनि चाहिएको छैन, किनभने उसले बुझिसकेको छ परमात्मा पाइँदैन।
चाहिए।
चाहिएको थियो उसलाई कुनै बेला, मलाई पनि चाहिएको थियो कुनै बेला।
तर भनिरहन्छ नि त, मोक्ष प्राप्ति गर्ने समय यही मनुष्य शरीरमा हो, साधना गरेर भन्छन् नि।
आउँछु म त्यसमा। जस्तो म जुन बेला हिँडेँ, मलाई सत्यको खोजी, इन्लाइटेनमेन्ट, what is ब्रह्म, परमात्मा के हो, जगत के हो, मसँग पनि अनेकका क्वेसन थिए। त्यो क्वेसनको क्रममा पढियो पनि, घुमियो पनि, सबै कुरा गरियो। पर कुनै दिन मलाई आएर रियलाइज भयो, अलिकति लामो भए पनि माइन्ड नगर्नु होला,
ठिक छ।
म बसेको ठाउँ तपाईँ बसेको ठाउँबाट चारैतिरको डाइरेक्सनमा 46 अरब प्रकाश वर्षको यो हाम्रो दृश्य ब्रह्माण्ड हो। मैले शब्द युज गरेँ दृश्य ब्रह्माण्ड। अदृश्य ब्रह्माण्ड कहाँ कति छ थाहा छैन। आजसम्म 46 अरब प्रकाश वर्ष छ र लाइटको स्पिडभन्दा बढी गतिले यसको विकास मतलब बढोत्तरी हुँदैछ। परमात्मा अब भनौँ यत्रो ठुलो यो जगत छ जहाँ 2 ट्रिलियनभन्दा बढी ग्यालेक्सीहरू छन्। हामी एउटा ग्यालेक्सीको एउटा कुनाको एउटा पार्टको एउटा थोपो बराबरको पृथ्वीमा छौँ र जहाँ 200 ट्रिलियन 2 ट्रिलियन 2 ट्रिलियन सरी 2 ट्रिलियन ग्यालेक्सीहरू छन्, त्यसमा परमात्मा छैन भनेर पनि कसरी घोषणा गर्ने? Who has that possibility to discover all this big
कसले नापेको छ नि,
tesseract भनौँ न, एउटा टेसरेक्ट वर्ड छ इङ्ग्लिसको, त्यसको ठ्याक्कै नेपाली अनुवाद मलाई आउँदैन। एउटा क्युब छ भनौँ न, कुनै किसिमको क्युब हेर्नु भएको छ,
एउटा आयतनमा छ कुनै।
त्यो टेस्ट ट्युब जस्तै क्युब छ, क्युब रूपमा टेस्ट ट्युब छ, त्यो भित्र कोही ब्रह्माण्ड छ। छैन भन्दाखेरि कसले त्यो 46 अरब लाइट इयर डिस्कभर गरेका छैन? छ भने कहाँ छ, कसले हेरेको छ, देखाउनु पर्यो कुन ग्रहमा छ। त्यही कारणले परमात्मा छ अथवा छैन यो प्रश्न नै बेकारको प्रश्न हो। जसले बिलिभ गर्छ उसको लागि परमात्मा छ, जसले बिलिभ गर्दैन, जस्तो कम्युनिस्टहरू छन्, हाम्रो अब प्रतिनिधि पात्रको लागि म बाबुराम भट्टराई मेरै सगोत्री भएको उहाँको नाम लिन्छु, उहाँको लागि छैन परमात्मा। कसैको लागि विश्वासीको लागि छ, he is true. जसको लागि छैन he is also true.
हामीले त्यो जुन साधना स्थलहरू, आश्रमहरू भनेर जुन हामीले चर्चा गऱ्यौँ नि, ती स्थानहरू साधना स्थल, तपस्या स्थल होइन, जे होस् जे भनौँ, तर आजकल चाहिँ अब त्यो अलिकति कमर्सियलाइज भएको प्रसङ्गमा यहाँले अघि चर्चा गरिसक्नुभयो। कतै कतै चाहिँ त्यो शक्ति केन्द्रको रूपमा पनि त्यसको उपयोग गर्न खोजिएको राजनीतिक क्षेत्रबाट अथवा त्यस्ता संस्थाहरूले पनि राजनीतिक शक्तिको लाभ लिन खोजेको जस्तो पनि चर्चाहरू आइरहेको छ। यहाँले कसरी हेर्नु भएको छ त्यस्ता ठाउँहरू, जस्तै नेपालमा, भारतमा, दुवैतिर?
विष्णु शक्ति के हो?
हजुर,
अब विज्ञानको दृष्टिकोणले हेर्ने हो भने एनर्जी भन्छौँ हामी, एनर्जी नै शक्ति हो। अब एनर्जीका विभिन्न फर्म, विभिन्न रूप, विभिन्न परिभाषा हुनसक्छ। तर अब आम जगतमा हामीले हेर्दाखेरि यो मटेरियलिस्टिक वर्ल्डमा शक्ति भनेको सत्ताको शक्ति।
सत्ताको शक्ति।
सत्ता कहाँ? जहाँ पब्लिक छ, पैसा छ। अब कुनै पनि आश्रमसँग 10,000 फलोवर छन् भने मिस्टर प्रचण्डले, मिस्टर बाबुरामले, भोलिको दिनमा मिस्टर बालेनले पनि त्योसँग नजिक्नुपर्ने आवश्यकता छैन, किन शक्ति छ। जहाँ व्यक्ति हुन्छ, जहाँ पैसा हुन्छ, त्योसँग नजिक। जस्तो अब यहीँ काठमाडौँकै कुरा गर्नु भने कतिपय बेलामा आश्रमहरू थिए। कुनै बेला भनौँ न हाम्रो यो शिवपुरी बाबा हुनुहुन्थ्यो होइन, शिवपुरी बाबाका राजदरबारले पनि जोडिन खोज्यो अथवा गयो अथवा भेट गर्यो, अथवा त्यो बेला अरू जुन दुई तिनजना हाम्रो बाबाको नाम आउँछ, एउटा त्यो पश्चिमको के नाम उहाँको,
खप्तड बाबा,
खप्तड बाबा, उहाँ पनि ठुलाबडा व्यक्ति जोडिन्थे गएर जान्थे।
एकदम राजाहरू नै जान्ने त्यहाँ।
त्यो अब शक्ति भएपछि अब मैले त्यो अदृश्य शक्ति उहाँसँग सिद्धि थियो भनेर थाहा छैन, किनभने त्यो मेरो सिद्धि कहिले पनि मेरो इन्ट्रेस्टको विषय रहेन, खोजीको विषय पनि रहेन।
भौतिक रूपमा।
कसैसँग छ भने मेरो प्रणाम, मलाई चाहिएको छैन। यो त अब यो विषयमा एउटा जोक जोडौँ।
हजुर।
इन्डिया बसेको नाताले धेरै मान्छेले, धेरै साथीभाइले मसँग छोड्ने, बागेश्वर बाबा कस्तो हो, उसँग भेट गराइदिनुहोस्, तपाईँ सक्नुहुन्छ। के को लागि यस्तो शक्तिवान हो, पर्ची निकाल्छन्। अनि पर्ची निकाल्छन् त के हो, तिमीलाई के चाहिएको छ? उसले तिमीलाई प्रधानमन्त्री त बनाइदिँदैनन्। निकालेर तिम्रो नाम के हो, यो हो, यो हो भन्नु त कुनै ठुलो कुरो होइन। त्यो त यहाँको सडक छाप ज्योतिषीले पनि गर्छ। कतिपय ज्योतिष विद्या यस्ता छन् कि उनले तपाईँको विगतलाई सबै भनिदिन्छन्, तपाईँको नाम भनिदिन्छन्। त्यो त अब माइन्ड रिडिङको कतिवटा के उसलाई नामै के छ, मेन्टोलोजिस्ट आइसकेका छन्। भन्न खोजेको मान्छेलाई त्यो शक्तिसँग चाहिँ सधैँ सिद्धिसँग अलौकिक पावरसँग इन्ट्रेस्ट हुन्थ्यो, मलाई कहिले पनि भएन। अब शक्ति केन्द्रसँग नजिक हुनु स्वाभाविक हो, इन्डियामा पनि छ त्यो। अब जस्तो अब नाम चलेका जति पनि इन्डियामा इन्स्टिट्युटहरू छन्, सन्यासीहरू छन्, मलाई लाग्छ कोही पनि 2000 करोडभन्दा तलको आसामी छैन।
हो।
आसामी मैले वर्ड सायद नेगेटिभ युज गरेँ होला, तर नेगेटिभ वर्ड होइन, पार्टीलाई आसामी भन्ने चलन छ होइन। 2000 करोडभन्दा तल कोही पनि छैन। 2000 करोड कति हुन्छ मलाई त आवश्यकता पनि छैन, आउँदा पनि आउँदैन। 2000 करोड, 5000 करोड, 10,000 करोड, जुन आश्रम जुन गुरुसँग 2000 करोड 5000 करोड छ, 10-20वटा आश्रम छन्, 8-10 हजार पब्लिक प्रत्यक्ष जोडिया छ, अप्रत्यक्ष रूपमा लाखौँ जोडिया छन् भने त्योसँग कुनै पनि पोलिटिकल पार्टीको नेताले, त्यहाँको विधायकले, त्यहाँको एमपीले, अब त्यहाँको वडा अध्यक्षले त्योसँग नजिक्नु जोडिनु अस्वाभाविक होइन, स्वाभाविक हो।
सम्पत्ति छ, स्वाभाविक हो। त्यो नेपाल भारत दुवैतिर त्यो देखिन्छ, एउटै प्रवृत्ति
नेपाल भारत, नेपाल र भारत राजनीतिक रूपमा होइन सिमाना छ दुई देशको, त्यो बेला होला। सांस्कृतिक रूपमा, धार्मिक रूपमा, सामाजिक रूपमा इन्डियन र नेपालीमा कहाँ भेद पाउनुहुन्छ?
छैन।
मलाई चाहिँ इन्डिया बसेको 20 वर्ष भइसक्यो, थोरली यात्रा गर्छु। नेपाल आए म नेपाली छु, इन्डिया गए मलाई इन्डियन रूपमा सहज स्वीकार गर्छन्। आजसम्म मैले कुनै विभेद हेरेको छैन त्यस्तो। तर शक्ति जहाँ छ त्यहाँ चाहिँ जो पनि आकर्षित हुन्छ। र तपाईँलाई एउटा रहस्यको कुरा भनौँ, अहिले जब तपाईँ यो आश्रमहरूतिर भिड हेर्नुहुन्छ, बाबा भिडतिर भिड हेर्नुहुन्छ भने यो आम पब्लिक जान्छ, यो पनि शक्तिकै कारणले गएको हो।
हजुर।
त्यो शिवपुरी बाबा जस्तो बसोस्, अहिले मतलब सबैभन्दा चर्चित कुनै यहाँ कोही हुनुहुन्छ हाम्रो नेपालमा भने तपाईँ नै नाम लिनुहोस्, मलाई नाम नलिनुहोस्, कुनै गुरु हुनुहुन्छ भने XYZ, उहाँ शिवपुरी बाबा जस्तै बस्नुहोस्, कतिजना उहाँसँग पुग्नुहुन्छ।
पुग्दैन,
उहाँले आश्रम बनाउनु भएको छ, एसी हल छ, सबै क्यामेरा ब्रडकास्ट हुन्छ, उहाँको इन्टरभ्यू आइरहेको छ, आम पब्लिक आकर्षित छ। शिवपुरी बाबा जस्तो गएर चाहिँ कुनै जङ्गलमा बसोस् त कतिजना नेपाली पुग्दो रहेछन् त्यहाँ।
पुग्दैन। सत्ताको शक्तिले तान्ने हो सबैलाई त्यो आश्रमलाई
सबै सत्ताको मात्रै शक्ति होइन, शक्तिका विभिन्न रूप छन्।
रूप। यहाँ चाहिँ मैले पार्टिकुलर सत्ताको शक्ति, किनभने हाम्रो चाहिँ भारतमा पनि र नेपालमा पनि त्यस्ता शक्ति धार्मिक केन्द्रहरू भनौँ न, आश्रमहरू, सम्प्रदायहरूमा चाहिँ राजनीतिक प्राणीहरूको ओहोर दोहोर हुने, बसावटा हुने होइन, त्यसलाई भ्यालु एड गर्छन् आफ्नो राजनीतिका लागि।
स्वाभाविक हो, किनभने उनीहरूसँग हजारौँ करोडको प्रपर्टी छ। अब सब ठिक छ, रामदेव इन्टरनेसनल व्यक्ति हो, उहाँको नाम मैले लिन मिल्छ। उहाँसँग लगभग 50,000 करोडको टर्नओभर छ पतञ्जलि ग्रुपसँग।
50,000 करोड।
के प्रधानमन्त्री मोदीले पनि उहाँलाई डिनाइ गर्न सक्नुहुन्छ र? उहाँले 20,000लाई प्रत्यक्ष रोजगार दिनुभएको छ, 2-4 लाखलाई अप्रत्यक्ष रोजगार दिनुभएको छ। र फेरि राज्य भनौँ न, सत्ता पनि जोसुकै होस्, सत्ताको काम पनि के हो भने कसैले रोजगार दिया छ प्रत्यक्ष अप्रत्यक्ष भने उसलाई सम्मान गर्नु पर्यो। यो पनि नभनौँ ऊ टाँसिएको छ भने नभनौँ।
सबै
यहाँ पनि कुनै गुरुले यदि काम गरेर 2-4 हजारलाई रोजगार दिया छ भने त्यो वर्तमानको सत्ता होस् कि जस्तै होस्, उसले सम्मान पनि गर्नु पर्यो उसको सकारात्मक रूपमा लिउँ।
त्यसलाई सकारात्मकै रूपमा ल्याउँ।
किन विरोध गरेर सम्भव नै छैन। अब सम्भव होइन।
सरकारले समन्वय गरिदिनुपर्छ, फेसिलिटेटरको काम सरकारले नै गर्नुपर्छ।
म त के पहिला त अब त म कल्पना पनि गर्दिनँ, अब म कल्पना पनि गर्दिनँ। पहिला एकपटक के थियो भने नेपाल क्लाइमेट रूपमा नेपाल पहाडी जोनदेखि हिमाली जोन, तराई त इन्डिया नेपाल उस्तै हो, यस्तो फर्टाइल ल्यान्ड हो कि यहाँ तपाईँ पचासौँ आश्रम इन्डियाका जति नामी गुरु छन् सबैले अफर गर्नु, सस्तोमा भूमि उपलब्ध, फ्रीमा दिने होइन, म फ्रीको विरोधी हो, सस्तोमा भूमि उपलब्ध गराउने, उसले आएर यहाँ 100 कोठा 200 कोठाको आश्रम बनाउने, विश्वभरिका उसका फलोवर यहाँ आउने बस्ने। नेपाल गभर्मेन्टले त आफै त्यो चलायमान हुँदैन इकोनोमी। जस्तो अहिले नै इक्जाम्पल दिउँ, गएको 1-1.5 महिनादेखि चर्चा सुनियो कि पोखरादेखि मुक्तिनाथको रुटमा there are too much too many Indian pilgrims
full occupation छ।
hotel चले। त्यो एउटा कारण के मुक्तिनाथ मन्दिर होइन। मैले मन्दिर मुक्तिनाथ सिद्ध हो असिद्ध हो मलाई त्योसँग मतलबै छैन, तर मुक्तिनाथ एउटा ब्रान्ड बन्यो, पर्यटकलाई, पिलग्रिमलाई, तीर्थयात्रीलाई आकर्षित गर्ने र भैरवा बोर्डरदेखि छिरेदेखि अथवा नेपालगञ्ज बोर्डरदेखि छिरेदेखि उसले 2, 4, 8, 10 जति पैसा खर्च गर्यो त्यहाँसम्म जाँदा त्यो नेपाली पब्लिकलाई, नेपाली भनौँ न इकोनोमीलाई चलायमान नै बनायो त्यसले।
भने यसरी तपाईँले जुन एङ्गलबाट कुरा गर्नु, यसो गर्दा चाहिँ त जस्तै अब नेपालका तीर्थयात्रीहरू, धार्मिक प्रवृत्ति भएका मानिसहरू हाम्रो बाजे बराजुको पालादेखि नै काशी जाने, हरिद्वार वृन्दावन जाने, उत्तरकाशी जाने होइन, तीर्थयात्राको लागि हाम्रा मानिसहरू धेरै जानुहुन्थ्यो, अहिले पनि गइरहनु भएको छ अझ बढी सङ्ख्यामा अहिले। र भारतबाट पनि त्यसै गरी धेरै मानिसहरू पशुपतिनाथ दर्शन गर्न आउनुहुन्थ्यो, आइरहनु भएको छ होइन। अब अहिले मुक्तिनाथ भनेपछि हाम्रो चाहिँ कम्तीमा पनि 5वटा प्रदेश जोडिन्छ भारत र भारतको प्रदेशहरू हाम्रो सीमा क्षेत्रमा, हाम्रा पनि प्रदेशहरू छन् 7वटा, हाम्रो त लगभग सबै प्रदेश जोडिन्छ भन्ने पनि हुन्छ होइन। यसरी तपाईँको हाम्रो नेपाल भारतको सम्बन्धको बारेमा अहिले जुन व्याख्या गर्नुभयो गैर राजनीतिक तरिकाले, त्यो सम्बन्धलाई अलिकति एक्टिभेट गरेर स्थानीय निकाय, स्थानीय सरकार, नागरिक तह, व्यवसायीहरूले चाहिँ यी प्रदेशहरूको सम्बन्ध विस्तार गरेर त्यही लेभलमा धार्मिक आस्था भएका मानिसहरूलाई दुवैतिरका तीर्थस्थलहरूमा आवागमनको प्रबन्ध गर्यो भने त दुवै देशको कल्याण पनि हुने रहेछ, आर्थिक रूपमा पनि।
अब दुवै देशको भन्नुभयो, इन्डियाको कल्याण तीर्थयात्राको क्रममा इन्डियाको कल्याण यथावत छ, उसलाई केही पनि बुस्ट चाहिँदैन। काशीमा कोरिडोर भनेपछि 17 करोड पर्यटक आउँछ वर्षमा, you can imagine.
हजुर, काशीमा, काशी
सबै कुरा गोवा फेल भइसकेको छ, गोवालाई डिफिट गरिसक्यो काशीले, 17 करोड आएछ। अब कति धान्नै सक्दैन सिटीले। 17 करोड वर्षमा भनेपछि महिनाको 1.5 करोड भयो, दिनको 5 लाख भयो,
दैनिक 5 लाख,
त्योभन्दा बढी आयो भने त काओस हुन्छ सिटीमा, केओस हुन्छ होइन, त्यति इनफ छ। हामी कहाँ चाहिँ अहिलेसम्म वर्षौनी टुरिस्टको सङ्ख्या कति छ?
10-15 लाख,
20 लाख होला। त्यसमा इन्डियन कति, फरेनर कति, छुट्याउने हो भने फरेनरको सङ्ख्या अति न्यून हुन जान्छ होला। अब त्यो पर्यटनको दृष्टिकोणले मैले यहाँ आएर कुनै मन्दिरमा गएर कोही इन्लाइटेड हुन्छ, कोही धार्मिक हुन्छ, परमात्मा पाइन्छ भने मैले त्यो विश्वासै लिएको छैन। अब मन्दिर भनेको पर्यटनको, टुरिस्टलाई आकर्षित गर्ने, तीर्थयात्रीलाई आकर्षित गर्ने, त्यहाँको लोकल इकोनोमीलाई चलायमान बनाउने, बुस्टअप गर्ने त्यो उपायको रूपमा हो। नेपालका जतिवटा प्रदेश छन् सबै ठाउँमा पुराना कुनै मठ मन्दिर अथवा प्राकृतिक स्थल छन्, ती सबैलाई डेभलप गरिदिने हो भने जस्तो एउटा उदाहरण लिउँ, पूर्वमा सबभन्दा फेमस मन्दिर
7वटा प्रदेशमा।
पाथिभरा।
पाथिभरा। पाथिभरालाई तपाईँले अनेक किसिमले रोडदेखि लिएर ट्रान्सपोर्टेसनदेखि लिएर त्यहाँको बसोबासदेखि लिएर डेभलप गर्ने हो भने तपाईँलाई दिल्लीको मान्छेले आउनु परेन, मुम्बईको मान्छेले पाथिभरा आउनु परेन। बङ्गालकै पपुलेसन मलाई लाग्छ 15 करोड होला। त्यो बङ्गालको मात्रै मान्छे त्यहाँ आइदिए पुग्यो नि, 10 लाख मान्छे आइदियो, महिनाको लाख मान्छे आइदियो त काँक्रेभिट्टादेखि बिर्तामोडसम्म अथवा इलाम त्यहाँसम्मको सबै पब्लिकको इकोनोमी बुस्ट, सबैले काम पाए नि।
1% पाँच
त्यहाँ एउटा बाटोमा कसैले मकै पोलेर पनि बेच्यो भने त उसले इन्कम बढ्यो नि, कस्टमर बढ्यो भने।
पुरै भाइब्रेन्ट हुन्छ त्यसलाई।
त्यसपछि अब जानकी मन्दिर छ बिचमा, हलेसी महादेव छ, टुरिस्ट प्लेसको रूपमा हाम्रो यो सिमबन्ज्याङ हुनसक्छ, पोखरा मुक्तिनाथ छँदैछ, त्यसपछि कर्णालीमा कुनै बनाऊँ, त्यसपछि सुदूरपश्चिम बनाऊँ, सबै ठाउँमा इन्डियासँग सिमाना जोडिएको छ होइन।
छँदैछ, खप्तड छ, सातै प्रदेशमा 101 छन् नेपालमा पनि।
बङ्गालको पपुलेसन 15-16 करोड, बिहारको पपुलेसन 15-16 करोड, युपीको पपुलेसन 24-25 करोड, 50 करोड त तपाईँसँग जोडिसक्यो।
उत्तराखण्ड पनि जोडिनु
त्यो मध्ये तपाईँले 1% मात्रै टार्गेट राख्नुहोस् न, कुन ठुलो कुरा हो। अब फेरि धार्मिक पर्यटनले मात्रै हुँदैन, त्यहाँ चाहिँ तपाईँले अब अहिले साहसिक पर्यटनको नाममा एडभेन्चरस गेमहरू, त्यो साइक्लिङ, रोप स्केटिङ अनि बन्जी जम्पिङ आदि यावत आइसकेका छन्। अब त्यो बन्जी जम्पिङहरू कहाँ सायद मैले सुनेको छु उतातिर, यो कास्कीतिर पर्वत जिल्लामा म केही खुलेको मैले सुनेको थिएँ।
सिन्धुपाल्चोक पनि छ, पर्वतमा।
त्यो तपाईँ ठाउँ ठाउँमा पब्लिक सेक्टरलाई बनाउनु दिनुहोस् न। कुनै एउटा कुरा अरू जोडौँ यहाँ, हुन त पोलिटिकल कुरा हुन आउँछ होला, तर मैले चाहिँ अब एउटा दार्शनिक रूपमा भन्दैछु, पर्यटनसँग सम्बन्धित कुनै स्किम लिएर 4जना युवा जेन्जीको युग छ नि त अहिले, पुग्यो भने ब्याङ्कले 20-25 लाखसम्मको ऋण उसलाई स्किम हेरेर दिनु पऱ्यो कि धितो नमागिकन। Your scheme is good, you can do it, withdraw गरोस् क्यास, जाओस्, उसले एउटा बन्जी जम्पिङ खोलोस्।
स्वामीजीको भनाइअनुसार चाहिँ नेपाल भारतका सरकारहरूले, स्थानीय निकायहरूले अथवा प्रदेश सरकारहरूले चाहिँ दुवै देशका तीर्थस्थलहरूमा बसोबास, आवागमन, सुरक्षा इत्यादि प्रबन्धहरू चाहिँ विश्वासिलो भरपर्दो किसिमले प्रबन्ध गर्यो भने त्यसको फाइदा नेपाललाई पनि छ, भारतको त स्थापित नै छ होइन, त नेपालको पनि उन्नति हुन्छ भन्ने हिसाबले यहाँले।
भारतको त स्थापित छ प्रत्येक राज्यमा, होइन? र नेपालको उन्नति अब ठुलो औद्योगिकीकरण गर्ने चान्स छैन।
हजुर,
कृषिमा इजरायल जस्तै गरेर बुमअप हुन्छ भन्ने पोसिबिलिटी कमभन्दा कम छ। आफैलाई खान पुग्यो भने ठुलो कुरो हो। एउटा देखिएको सेक्टर चाहिँ के हो भने पर्यटन, टुरिज्म, विभिन्न किसिमको टुरिज्म भइसक्यो।
पर्यटनमा, पर्यटन
अब टुरिज्मको रूप हेरेर मेडिकल टुरिज्म नै गर्न सक्यो भने, प्राकृतिक चिकित्सालयहरू ठाउँ ठाउँमा खोल्न सक्यो भने, आयुर्वेदको खोल्न सक्यो भने, अथवा सबै कुरा छोडिदियो, मेडिटेसन हुन्छ कि हुँदैन, ध्यान सिक्छ कि सिक्दैन मान्छेले छोडिदियो,
आयुर्वेदको साधना गर्ने ठाउँ बनाइदेऊ,
साधनाको पनि सब छोडिदिनुहोस्, रेजुभिनेट सेन्टर भनिदिनुहोस् न, माइन्ड बडीलाई रिल्याक्स गर्ने ठाउँ। त्यो कुनै पनि यहाँ सेन्टर छ मानिलिउँ, एउटा त एबिसिडी सेन्टर छ, त्यहाँ 7 दिन गएर उसले 7 दिनमा 20-25 हजार खर्च गरेर माइन्ड र बडी रेजुभिनेट गरेर आउँछ भने not bad, not bad.
रिट्रिट, ऊ त प्रसन्नै हुन्छ।
यो मेडिटेसन सिकेर कुण्डलिनी जागेर परमात्मा देखिन्छ भने त यो ललिपप बेच्न यो आश्रमवालाले पनि छोड्नु पर्यो कि इन्लाइटेड हुन्छ, यो हुन्छ, पूर्वजन्मको संस्कार कटिन्छ, अर्को जन्ममा के हुन्छ अथवा परमात्मा पाइन्छ अथवा मुक्ति पाइन्छ, छोडिदियो। कम माइन्ड र बडीलाई रेजुभिनेट गर्छौँ हामी, त्यो गरेर पनि भयो नि त इमान्दारीपूर्वक पुग्छौँ।
तिमी जे स्थितिमा छौ तिमी पुनर्ताजगी अनुभव गर्छौ भनिदिनु पऱ्यो सामान्य रूपमा। यो अब असम्भव र प्रमाणित गर्न नसकिने कुराको आशा देखाउनु भएन।
होइन, ललिपप दिनु परेन, परमात्मालाई बेच्नु परेन, ध्यानलाई बेच्नु परेन।
भएन। अब यो जुन हामीले धार्मिक पर्यटनको कुरा यहाँले अलिकति जोड दिनुभएको थियो होइन, जस्तै भारतीय पर्यटकहरू धेरै आउन सक्छन् धार्मिक पर्यटकहरू भन्ने र
जस्तो हो एउटा इक्जाम्पल देखियो यसपटक मुक्तिनाथमा कि खर्च कहाँसम्म आयो कि पोखरादेखि मुक्तिनाथ रुटका होटल फोहोर भएर धेरैले बसमा सुत्नु पऱ्यो, बाटोमा सुत्नु पऱ्यो, होइन?
मुक्तिनाथमा
त्यो एकैपटकमा के सिजनले गर्दा त होटल बढ्दैन, तर अब प्रत्येक सिजनमा त्यो भयो भने त बिस्तारै प्राइभेट सेक्टरले नै होटल बढाउला।
भने पूर्वाधारको सुनिश्चितता भयो भने आउने कुरामा समस्या भएन।
हो, मेनली गभर्मेन्टले प्रोभाइड गर्नु पर्यो त्यहाँ बाटो निट एन्ड क्लिन, कम्तीमा 50-60 को स्पिडले ड्राइभ गर्ने बाटो हुनु पर्यो। नै इन्डियामा 100 को स्पिडले बाटो भइसकेको छ ड्राइभ गर्ने, नेपालमा पनि 50सम्मको बाटो हुनु पर्यो। त्यसपछि शान्ति सुरक्षा, स्थानीय तहमा कुनै सानो एक्सिडेन्ट भएर 4 घन्टा बाटो जाम गरिदिन्छन्, त्यो प्रवृत्ति जुन यो चेन्ज जुन आएको छ अहिले गभर्मेन्टमा, पुरानो गभर्मेन्टसँग जुन प्रवृत्ति थियो र सानो घटना भयो कुनै हाइवेमा, त्यहाँ 4 घन्टा हाइवे जाम गरिदियो लोकलले, त्यो सबै गतिविधिहरू यदि नयाँ गभर्मेन्टले नयाँ सुशासन कायम गर्न चाहेको छ भने पब्लिकलाई त्यहाँदेखि हेर्नु पर्यो कि भ्रष्टाचार, सिंहदरबारको भ्रष्टाचार मात्रै विकृति होइन।
त्यसै
यदि आम मान्छेलाई दुःख दिने गरी कसैले ट्राफिक जाम गरेको छ भने त्यो पनि विकृति हो, त्यहाँसम्म नजर पुग्नु पर्यो।
रोक्नु पर्यो। अब हामी अलिकति कुराकानीको बिट मारौँ भन्ने अवस्थामा आइपुगेका छौँ स्वामीजी, होइन? यहाँसँग म फेरि पनि प्रारम्भमा हामीले जसरी पत्रकारिताको चर्चा गरेका थियौँ, म यो यसको बिट मार्दाखेरि पनि त्यो प्रसङ्गलाई जोड्न चाहन्छु। खास गरी तपाईँले जुन बेला अच्युतम भट्टराईका रूपमा पत्रकारिता गर्नुभएको थियो, त्यो नामबाट तपाईँ ज्ञान मित्र हुनुभयो, लामो सफर गर्नुभयो, अनुभवहरू सेयर गर्नुभयो, होइन? अरू धेरै कति कुराहरू हामी चर्चा गर्न बाँकी नै छ, अर्को पटक गरौँला। त अहिलेको समयमा चाहिँ, अहिलेको बसाइमा चाहिँ नेपालको पत्रकारितालाई तपाईँले छोडेको ठाउँमा जस्तो छोड्नु भएको थियो र आजको दिनमा यस्तो दिनमा कि अहिले नयाँ प्रवृत्ति आएको छ। प्रविधि पनि कस्तो भन्दाखेरि मानिसले च्यालेन्ज गर्न, फेस गर्न नसक्ने किसिमको प्रविधिले प्रवेश गरेको छ अथवा हस्तक्षेप गरेको छ, जे भनौँ, होइन? कसरी हेर्नु भएको छ अहिलेको पत्रकारिताले? च्यालेन्जहरू के देख्नुहुन्छ, यसको गुणवत्ता कस्तो देख्नुहुन्छ, प्रभावकारिता, विश्वसनीयता कस्तो देख्नुहुन्छ नेपाल फोकस भएर?
इन टोटल पत्रकारिता भनेको इन्फर्मेसन सेयरिङ न हो। तपाईँले इन्फर्मेसन सेयर गर्नुभयो, डिस्ट्रिब्युट गर्नुभयो, सँगसँगै त्यसमा केही विचारहरू पनि आउला कहिलेकाहीँ, तर विचार 10% पनि हुँदैन थियो पत्रकारिताबाट, इन्फर्मेसन हो। अहिले युग यति फास्ट भइसक्यो, जस्तो हामी प्रिन्ट मिडियामा थियौँ, चाहे त्यो साप्ताहिकबाट भनौँ अथवा दैनिकबाट भनौँ, त्यो बेला न्युज आयो, एक दिन हामीले छापो, भोलिपल्ट पुग्थ्यो, मान्छे त पढ्थ्यो। आज हामी जुन युगमा छौँ, मेचीमा कुनै घटना घट्यो भने पत्रकारिताको अफिसमा, जस्तो कान्तिपुर भनौँ, त्यहाँसम्म आउनलाई आधी घन्टा लाग्ला, तर मेरो मोबाइलमा अथवा त्यहाँको लोकलको मोबाइलमा त्यहीँको एउटा आम व्यक्तिले भिडियो खिचेर लाइभ गरिदिएको हुन्छ, सबैले देशभरि मात्रै होइन, इन्टरनेसनली जहाँ जहाँ जानु छ, जहाँ जहाँ हेर्ने इन्ट्रेस्टेड छ, पुगिसकेको हुन्छ, पुग्यो।
एक्सेस भएको ठाउँमा सबै पुग्यो,
अब कान्तिपुरले त्यो न्युज भेरिफाई गर्ला, एडिट गरेर प्रकाशनमा लैजाले, भोलिपल्ट बिहान 6 बजे पुग्छ। That is more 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 too outdated. सबैको त्यही हाल, टेलिभिजनको त हाल त्यही हो, आयो उसको आउनु पऱ्यो, उसको फेरि टाइम छ, कुन टाइममा देखाउने उसलाई। ठुलो इभेन्टमा त उसले लाइभ गर्ला, थाहा भएको पहिलेदेखि कुनै औपचारिक कार्यक्रम छ भने त लाइभ गर्ला। दुर्घटना घटेको, इमिडिएट घटेको, कहीँ अहिले नै कहीँ बादल फाटो, बाढी आयो, पुग्न सक्दैन, त्यहीँको लोकलले यो क्यामेरा छँदैछ उसँग, उसले लाइभ गरिदिन्छ।
आइरहन्छ, गाडी लड्दै लड्दै हालिरहन्छ
त्यही कारण इन टोटलमा नेपालमा मात्रै होइन, वर्ल्ड लेभलमै जुन पुरानो परम्परागत पत्रकारिता थियो त्यसको भूमिका क्रमशः क्रमशः पहिला जुन हामी प्रिन्ट थियो, प्रिन्टलाई आएर इलेक्ट्रोनिकले माइनस गर्यो, रहिरह्यो प्रिन्ट, तर युटिलिटी कम भयो। टेलिभिजन आयो, एफएम आयो, रेडियो त पुरानो थियो, रेडियोमा त दिनभरिमा दुई पटक समाचार मात्रै आउने पनि काल थियो नि त, फेरि एफएम आयो। अब आउँदा आउँदा हात हातमा चाहिँ प्रिन्ट मिडिया छ। प्रिन्ट मिडिया पेपर प्रोडक्ट मात्रै होइन, अब मोबाइल आफैमा पत्रकारको अफिस पनि हो, पत्रकारको मालिक पनि हो, रिपोर्टर पनि हो, एडिटर पनि हो, सबै कुरा भइसक्यो।
सबै।
यो वर्ल्ड वाइड छ। र मलाई त अब कहिलेकाहीँ सोच्छु कि हाम्रो कल त अब कुनै आर्टिकलको 500 रुपियाँ पाएर बिस्तारै 2000सम्म पाइयो होला, जागिरै गरियो, प्रेसमा डेस्कमा बसियो, बित्यो कल। हामी त अब लगभग लगभग एक्टिभ लाइफबाट त आउट छौँ। तर अहिले जुन भाइ बहिनीहरू मास मिडियाका नाममा जुन विभिन्न क्याम्पस गर्दैछन्, उ गर्दैछन्, यिनीहरूले कहाँ जागिर पाउलान्, के फिल्ड होला यिनीहरूको? हामीले त 500मा पनि काम चल्यो, अहिले त 50,000मा पनि काम चल्दैन मान्छेको काठमाडौँ बाँच्नलाई।
पत्रकारिता चल्दैन,
यिनीहरूको फिल्ड के? र यो सँगसँगै मलाई एउटा कुरा अरू जोड्न मन लाग्यो, जस्तो अहिले जहाँको सुकै गभर्मेन्ट होस्, चुनावको टाइममा उसले बाधा गरिदिन्छ, हामी जागिर सर्भिस बेरोजगार रोजगार दिन्छौँ, बेरोजगारी हटाउँछौँ।
इभेन यहाँसम्म मात्र होइन वादा गरिदिन्छ, विदेशमा गएका नेपालीलाई पनि फर्काएर देश बनाउने वातावरण, उनीहरूलाई रोजगारी सर्जना गर्ने वातावरण बनाउँछौँ।
भनिदिन्छ, घोषणा गर्छ,
सुन्न बडो राम्रो लाग्छ, ताली नै बजाउनु मन लाग्छ, तर हकिकत त्यसलाई भन्छौँ त्यो यसको विरुद्धमा छ। कुनै पनि गभर्मेन्टले अब रोजगार प्रोभाइड गर्न सक्दैन, कारण अहिले जस्ट सुरुवातको एउटा शिशु अवस्थाको एआई, अब यो एआई मेसिन लेभलको एआई हो अहिले, त्यसपछि यो इन्टेलिजेन्ट लेभलको एआई पुग्छ, त्यसपछि जुन बेला यो क्वान्टम एआई हुन्छ, धेरैको लागि यो नयाँ शब्द हुनसक्छ, क्वान्टम एआईमा पुग्छ भने कुनै पनि गभर्मेन्टले कुनै उद्योग रोक्न सक्दैन, भएको रोजगारीलाई थेग्न सक्दैन, त्यो नष्ट हुँदै जान्छ, दिने त कुरै छैन।
हुर्किँदै जान्छ।
अब गभर्मेन्टले त रोजगारी तपाईँहरू आफै खोज्नुहोस्, गभर्मेन्टको काम तपाईँको गर्ने रोजगारलाई सुरक्षा दिने, टेवा पुर्याउने काम हो, रोजगारी हामी दिन सक्दैनौँ भने चाहिँ गभर्मेन्टले एनाउन्स गर्नु पर्यो, हो हाम्रो काम चाहिँ शान्ति सुरक्षा, रोजगारको प्रवर्धन, तपाईँलाई डिस्टर्बेन्स नहोस्, अनि जुन भनौँ न पहिलेको जुन डेमोक्रेसी थियो, म अहिलेको गभर्मेन्टको समर्थक अथवा विरोधी केही पनि होइन, पहिलेको जुन गभर्मेन्ट थियो लोकतन्त्र हरायो भनेर जुन पीडा व्यक्त गर्छन् पुराना नेताहरूले, त्यो वास्तवमा र अहिलेकोलाई तानाशाही भन्छन्, जुन अहिलेको नयाँ प्रधानमन्त्री हुनुहुन्छ तानाशाही भन्छन्।
व्यवस्था समन्वयकर्ता
कारण यति मात्रै हो कि नयाँ गभर्मेन्टले जुन बिचौलिया राज थियो यहाँको, प्रत्येक सेक्टरमा बिचौलिया थिए, त्यसलाई उसले क्लिनअप गर्न खोज्दैछ अथवा खतम गर्न खोज्दैछ, त्यो पीडा हो। लुच भ्रष्टाचार युक्त शासन चलाउनु चाहिँ लोकतन्त्र, टाइट भ्रष्टाचार रहित बिचौलिया रहित चलाउनु चाहिँ तानाशाह हुन सक्दैन।
हुन सक्दैन।
जे भइरहेछ म समर्थक अथवा विरोधी केही पनि होइन गभर्मेन्टको, तर बिचौलिया राज्यको अन्त हुनु त सबैको लागि राम्रो हो।
हामीले पत्रकारितामै फर्किँदाखेरि अब यो नयाँ प्रविधिको प्रवेशले पत्रकारितालाई चुनौती थपिएको छ, अझ सबै क्षेत्रमा थपिएको छ।
हजुर, चुनौती थपिया होइन, यो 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 लगभग आइसियुमा पुगिसकेको छ। सरी टु से, मेरो प्रोफेसन त्यही थियो, अहिले पनि केही कुरा भन्नु पऱ्यो भने माध्यम त्यही हो, तर यसको उपयोगिता एकदम मर्दैन, तर यसको विकास उन्नति अब पुग्छ भन्यो भने यसलाई कसरी जीवित राख्ने, कसरी यसको संरक्षण भइराख्ने, कसरी यो पहिलेको रोलभन्दा त्यस्तो पुस्तक पत्रकारिता किन दाइ विष्णु दाइ, पुस्तकको रोल कति छ?
चुनौती छ।
तपाईँको कालमा एउटा पुस्तक विमोचन भयो भने हामी 10-10 किलोमिटर जान्थ्यौँ पुस्तक विमोचनमा, पुस्तक एउटा पाउनलाई किन्थ्यौँ, सकेसम्म फ्रीमा खोज्थ्यौँ, नपाए किन्थ्यौँ, किनेर पढ्थ्यौँ, महिनामा 2-4 पुस्तक पढ्थ्यौँ। अहिले मैले विगत मलाई लाग्छ कि 15 वर्षदेखि मैले एउटा पनि पुस्तक पढेको छैन
सबै नेटमै
र कुनै पनि जानकारीबाट म अपडेट छैन जस्तो पनि लाग्दैन।
लाग्दैन।
मैले पेपर, डेली पेपर नपढेको डिकेट्स, मतलब दसौँ वर्ष भइसक्यो, सबै कुरा आयो, सबै आयो।
अब मोबाइलमा सबै कुरा आयो, ब्याङ्क पनि आयो, सुविधा सबै आयो होइन, सेवा सुविधा सबै कुरा आयो।
त्यही कारणले पत्रकारिता अब त्यो पुस्तक प्रकाशन पनि कसरी जोगिने हो,
च्यालेन्जिङ छ।
च्यालेन्जिङ छ। अब जोगाउनलाई त सबैले जोगाउँछन् होला, पत्रकारिता पनि जोगिन्छ होला, तर पहिलेको तुलनामा अब म त भन्छु 10% नै जोगियो भने ठुलो कुरो हो।
एउटा रोजगारीको केन्द्र हुँदै गएको थियो पत्रकारिता, त्यो रहेन, त्यो रहेन, त्यो रहेन।
रोजगारीको केन्द्र नमानौँ, अब रोजगारीको केन्द्र नमानौँ, जस्ट यो एउटा पुरानो मतलब संरक्षण गर्ने, जस्तै जोक, जोक जसरी संस्कृत भाषाको संरक्षण गरिनु परेको छ होइन, युटिलिटी केही छैन, पूजापाठ भएको युटिलिटी छैन।
अब तपाईँको चाहिँ नि एउटा
त्यो गभर्मेन्टले, राज्य सरकारले अनुदान दिएर संस्कृत पढाएर अथवा समाचार एउटा भन्न लगाइदिएर अथवा केही रोजगार दुई चारवटा क्लास चलाएर संरक्षण गर्नु परेछ। पत्रकारिताको पनि संरक्षण त्यसरी नै गर्ने दिन निकट भविष्यमा नै आउँदैछन्।
अब पत्रकारिता चाहिँ वान म्यान इन्स्टिट्युसन हुन थालिसक्यो अब होइन प्रविधिले।
हजुर हजुर हजुर।
अब फाइनल्ली एउटा तपाईँको पर्सनल क्वेसन, यहाँलाई इच्छा लाग्यो भने जवाब दिनु होला, नलागेदेखि मलाई केही आपत्ति छैन। के यो जुन नयाँ यात्रामा हुनुहुन्छ नि, यहाँ लामो समय भइसक्यो पत्रकारिता तमाम विषयमा चर्चा गरी फेरि पनि आएर तपाईँको यो अहिलेको जुन बाटोको पथिक हुनुहुन्छ तपाईँ, के कहिलेकाहीँ जीवनमा यस्तो सोच पनि आउँछ कि एकदम नैराश्यता महसुस हुने, कहाँ म केमा हिँडिरहेको छु, कहाँ पुग्ने होला, के होला भने जस्तो पनि लाग्छ कहिलेकाहीँ, त्यस्तो आउँछ?
अब तपाईँको प्रश्न एउटा जेनरल प्रश्नमा लेख्ने हेर्ने हो भने त्यसको बेग्लै जवाब हुन्छ, आउँछ भन्ने हो,
एउटा व्यक्तिगत रूपमा तपाईँलाई सोधेँ मैले।
आउँछ हो। तर त्यसलाई अलिकति तपाईँको प्रश्नलाई डिफाइन गर्ने हो भने नैराश्यता, निराशा कसलाई आउँछ? जसले आशा लिएको हुन्छ। आज म विष्णु दाई कहाँ जान्छु, विष्णु दाईले मलाई कफी खुवाएर हिँड्ने बेलामा 100 रुपियाँ दक्षिणा दिनुहुन्छ भनेर म आशा लिएर आएँ। पुग्यो आशा, I am happy. पुगेन आशा, म निराशा। मसँग विगत झन्डै 12-15 वर्षदेखि कुनै किसिमको आशा छैन, कुनै किसिमको सपना छैन, इभन कल्पना जीवित थिएँ म कुनै बेला, मसँग कल्पना छैन। निराशता यो अर्थमा छ कि यो जगत केही होइन, हायर लेभलको दार्शनिक रूपमा चाहिँ म फुल्ली निराश व्यक्ति हो। यो जगतको कुनै अर्थ छैन, यहाँ कुनै परमात्मा, सत्य, इन्लाइटेनमेन्ट, गुरु, धार्मिक सब मिथ्या हो। शङ्कराचार्यले जुन मिथ्या शब्द प्रयोग गरेका छन्, ब्रह्म सत्यम जगत मिथ्या, त्यो जगत मिथ्या भनेको छँदै छैन भन्ने होइन। फेरि अब कतिपय यो हाम्रै पूर्वी संस्कृतिलाई महान देखाउने क्रममा क्वान्टम फिजिक्ससँग जोड्दै कि यो क्वान्टम फिजिक्समा भनेको कुरा उपनिषदमा छ, यो छ भन्ने पनि कतिपय मेरै साथीहरू, तपाईँकै साथीहरू हुनुहुन्छ। म उनीहरूलाई चाहिँ भन्न चाहन्छु कि अब त्यो गरेर कुनै पनि अर्थ छैन। खोज्न, नयाँ खोज अध्यात्मले गर्न सक्दैन। अध्यात्ममा धार्मिक रूपमा अथवा आध्यात्मिक रूपमा मलाई लाग्छ कि विगत 1500-1600 वर्षदेखि कुनै नयाँ दर्शन आएको छैन। रामानुजाचार्य जुन द्वैत मतका, अद्वैत मत शङ्कराचार्य, पछि द्वैत मत आएको हो। पहिला द्वैत मत होइन, द्वैत मत पछि आयो शङ्कराचार्यको, जसलाई वैष्णवहरू फलो गर्छन्। त्यसपछि कुनै पनि दर्शन भारतीय मतलब सनातन हिन्दू परम्परामा कुनै पनि दर्शन अथवा सिद्धान्त आएको छैन। अब ओशोहरूलाई कसैले दार्शनिक भन्छ भने म ओशो पनि माथि पनि हाँस्न सक्छु, उनका फलोवरमाथि पनि हाँस्न सक्छु। ओशो वाज एन इन्टरप्रेटर, के गीतामाथि उनले इन्टरप्रेट गरेका छ। नयाँ गीता लेखेका कसैले छैन। गीतामाथि इन्टरप्रेनर थुप्रै होलान्। भागवत कथा गर्नेहरू यिनीहरूले के, यिनीहरू त स्टोरी टेलर हुन्। स्टोरी टेलर हुँदाखेरि होच्याएको जस्तो देखियो होइन, ओहो कथावाचक, कथाव्यास भनिदिँदाखेरि सम्मानजनक हुन्छ। त्यहाँ स्टोरी टेलर, स्टोरी बेचेर जस्तो
इन्टरप्रेटरै भनौँ अझ।
त्यही मात्रै हुन्। मसँग नैराश्यता चरम छ, तर आम जगतको नैराश्यता जस्तो कि लाभ थियो, यो पाउने आश थियो, त्यसको निराशा, यो भएन त्यसको निराशा, त्यो होइन कि टोटल वर्ल्डको यो ब्रह्माण्ड अस्तित्वको, जीवन जगतको, जीवनको अस्तित्वमाथि शङ्का गर्दै त्यसलाई अब भनौँ न, त्यसलाई पूर्ण रूपले नकार्दै यो केही पनि होइन भन्ने नैराश्यता उच्च कोटिको छ। परम मतलब म चुलीमै छु छ पूर्ण रूपले, म पूर्ण रूपले नैराश्य।
तपाईँलाई त्यो छ।
कुनै एउटा इभेन्टले, कुनै एउटा घटनाले, कुनै एउटा चाहनाको पुरा नहुँदा, कुनै अभिप्सा पुरा नहुँदा, कुनै आकाङ्क्षाको निमोठिँदाको नैराश्यता होइन, तर जीवन जगतप्रति नै नैराश्यता।
तपाईँलाई त्यो यो जुन व्यापक रूपमा यो सिङ्गो ब्रह्माण्डको भन्नु अथवा जड र चेतनकै तहमा भनौँ न यसलाई, त्यो दुई होइन
पुरो मतलब जब जीवन जगत भनौँ न, यसप्रति नै नैराश्यता।
नैराश्यता हुँदाखेरि त्यो नैराश्यताको चरम अवस्थामा पुगेपछि एउटा व्यक्तिलाई आफ्नो शरीर विसर्जन गर्ने अधिकार हुन्छ
अब कानुनी रूपमा हुन्छ कि हुँदैन मलाई थाहा छैन,
नैतिक रूपमा भने अहिले?
नैतिक रूप पनि छोडिदिउँ, नैतिक अनैतिक यो सब संसारभित्र सामाजिक कुराभित्र पर्छ, समाजभित्र पर्छ। र जुन बेला म समाजलाई क्रस गरेर जीवन जगतमाथि, जीवनको प्रारम्भिक बिन्दुमाथि प्रश्न उठाउँछु भने त्यहाँ कुनै पनि नैतिकता, सामाजिकताले काम गर्दैन।
तर मैले के भने किनभने यो एउटा जीवन, एउटा शरीर छ, एउटा परिचय छ हाम्रो होइन, सबैको व्यक्ति व्यक्तिको। यसको विसर्जन गर्नु, बलजफ्ती विसर्जन भनौँ न एक किसिमले मेरो भाषामा बलजफ्ती विसर्जन गर्नु भनेको त्यो जीवनको अनादर होइन।
यो पनि मान्यता हो, किनभने तपाईँ हाम्रो फिडअप अथवा स्कुलिङ अथवा माइन्डमा हालिएको सफ्टवेयर जे छ हामी त्यही छौँ। अहिले मात्रै एआई होइन, मेरो अगाडि तपाईँ, मेरो लागि तपाईँ नै एआई हो, तपाईँको मस्तिष्क नै एआई हो, म एआई हो। मेरो जुन जानकारी छ, म हिन्दू भएँ, हिन्दू परिवारमा जन्मेँ, हिन्दू भएँ, हिन्दूसँग नलेज छ मसँग, बोल्न सक्छु त्यसमाथि अलिअलि, कुरानमाथि बोल्न सक्छु म। त्यो कुरान जुन मुस्लिमको घरमा जन्मिएको छ उसको यो एआई, उसको इन्टेलिजेन्स वर्ड नै itself it is a artificial.
आज एआई आयो, आर्टिफिसियल इन्टेलिजेन्स आयो, पुरा विश्व डराइरहेको छ, के हुन्छ, मानवलाई समाप्त हुन्छ। ए you are yourself AI, मतलब artificial, intelligence itself artificial, केही पनि होइन, डेटा हो। डेटा माथि तपाईँले गर्दा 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 उसलाई एनालिसिस गर्दा, सिन्थेसिस गर्दा गर्दा तपाईँले त्यसलाई इन्टेलेक्चुअल होइन, त्यसलाई इन्टेलेक्चुअल बनाइदिनु भयो, इन्टेलिजेन्ट मानिदिनु भयो, अथवा इन्फर्मेसनलाई तपाईँले प्रज्ञा बनाइदिनु भयो।
अपडेट भइरहन्छ।
तर हो के बेसिक त्यसको के हो? एकदमै प्रारम्भिक बिन्दुमा जानुहुन्छ भने जस्तो विज्ञान जब विश्वको प्रारम्भ खोज्दै खोज्दै जान्छ भने बिग ब्याङमा पुग्छ, सिङ्गुलरिटीमा पुग्छ भने यसरी नै तपाईँ इन्टेलेक्चुअल इन्टेलिजेन्सको खोज्दै जानुहुन्छ भने त्यो सामान्य डेटा हो, कुनै पनि कुराको इन्फर्मेसन हो। अल इन्टेलिजेन्स, चाहे आइन्स्टिन होस् चाहे जोसुकै होस्, सब के हो भने डेटा हो।
स्वामीजी एकदम इन्ट्रेस्टिङ कुराकानी भयो, धेरै विषयमा कुरा गऱ्यौँ हामीले। एउटा विषयमा फोकस नभएर पनि फोकसै भने पनि हो, तर सब टपिक्सहरू धेरै हामीले चर्चा गऱ्यौँ। स्वामी ज्ञान मित्रजीलाई धेरै धेरै धन्यवाद छ। अब कति दिन चाहिँ काठमाडौँ बसाइ, हरिद्वार कहिले जानुहुन्छ, फेरि कहिले आउनुहुन्छ?
म झन्डै 15 दिन जतिहरू बस्छु, त्यसपछि हरिद्वार जान्छु।
हजुर,
हरिद्वारमै लामो बसाइ हुन्छ।
अच्छा,
अब कहिले हरिद्वारतिर आउनुभयो भने तपाईँसँग मेरो एड्रेसहरू त सम्पर्क छँदैछ, सामाजिक सञ्जालबाट जानकारी पाउँ, त्यो उतै भेट होला।
अवश्य पनि। हस्, धन्यवाद।
होस् त।